नमस्ते। यतिखेर म पशुपति मन्दिर परिसरमा छु। अहिले हाम्रो क्लास 2 को सानो सानो भाइ बहिनीहरू यो पशुपति घुम्न आउनु भएको छ। खनाल सर अनि सबिता म्याम, त्यसै गरी अमिता म्याम र क्लास 2 का करिब 35-36 जना भाइ बहिनीहरू यतिखेर हामीहरूसँग हुनुहुन्छ। पशुपति मन्दिर परिसरमा प्रवेश गर्दाखेरि यहाँ जुत्ता खोल्नुपर्ने भएको हुनाले मेरो चाहिँ यो जुत्ता हेर्ने ड्युटी। यहाँ चाहिँ रोल नम्बर वाइज यसरी 1 2 3 4 5 6 7 यसरी जुत्ता मिलाएर राखेको, किनभने फेरि फेरिन सक्ने सम्भावना हुने भएर एकै खाले बच्चाहरू। अनि यो पशुपति मन्दिर परिसर अनि भाइ बहिनीहरू मन्दिर दर्शन गर्न जाँदै गर्दाखेरि मैले एकछिनको लागि यो बाहिरबाट लिएको पशुपति क्षेत्र, आजभोलि पशुपति क्षेत्र एकदम सफा सुन्दर र चिटिक्क देखिन्छ, सफा छ, राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसै क्रममा भाइ बहिनीहरू मन्दिर दर्शन गरेर आउनुभयो। आहा, तर भुइँ एकदम तातो छ। यहाँ म्यामले, अमिता म्यामले भाइ बहिनीहरूलाई जुत्ता लाउन सहयोग गरिदिइराख्नु भएको छ। भाइ बहिनीहरू एकदमै खुसी हुनुहुन्छ। यो स्कुलदेखि बाहिर आइसकेपछि उहाँहरूको खुसी। सो मूल मन्दिरको दर्शन गरिसकेपछि अब हामी भाइ बहिनीहरूलाई लिएर यसरी अगाडि बढ्यौँ। उमाकुण्डसम्म त हामी बसमै आएका थियौँ। यद्यपि एकछिन भाइ बहिनीहरूलाई हिँड्दाखेरि थकाइ लाग्यो जस्तो भएर एकछिन हामीले यहाँनिर वासरुम जानुभयो, आराम गरायौँ, एकछिन उहाँहरूले पानी पिउनुभयो। अनि फेरि हामी यहाँबाट लाइनबद्ध भएर साना भाइ बहिनीहरूसँग हामी अगाडि बढ्यौँ। यो पशुपति आर्यघाट छिर्ने यो बाटो, यहाँ धेरै मान्छेहरू आउनु भएको छ। यो बागमतीको किनार, यो भाइ बहिनीहरूले यो दायाँ बायाँ हेर्दै यहाँको वस्तुस्थिति अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। हामी त्यहाँ पुग्दा आर्यघाटमा सधैँ झैँ त्यसै गरी चिताहरू जलिरहेका थिए, जसरी पहिले हुन्थ्यो। यसै बिचमा मान्छेहरूको भिड छल्दै हामी अगाडि बढ्यौँ र पशुपतिको मन्दिर ठिक पाल्नुपट्टि पाखोमा गएर एकछिन पशुपति मन्दिर दर्शन गर्ने अनि भाइ बहिनीहरूलाई आराम गराउने हामीले निदो गऱ्यौँ। पशुपति मन्दिरको यो ठाउँमा बसिरहँदा मलाई सधैँ एउटा अजीब लाग्छ। यहाँ जीवन पनि देखिन्छ, जीवन सुरुवाती देखिन्छ र जीवनको अन्त्य पनि यहीँनिर देखिन्छ। म पहिले पनि अलिकति तनाव भयो भने सधैँ आएर यो ठाउँमा आएपछि बसेपछि यहाँ धेरै उत्तर पाइने जस्तो महसुस हुन्छ मलाई यो ठाउँमा। यसै क्रममा साना भाइ बहिनीहरूसँग थोरै कुरा गरौँ है त, उहाँहरूलाई यो यात्रा कस्तो लागिरहेको छ भनेर। के छ बाबु नानी हाल खबर, यात्रा कस्तो हुँदैछ नि? कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ। अलिकति तातो पनि भइरहेछ। अलिकति
ए गर्मी भइरहेछ
तातो दुखिसक्यो मेरो हिँड्दा हिँड्दा।
हो? हर महादेव, बम बम भोले, जय शम्भो, जय शम्भो। एकदमै जोर जोरले कराएर हो या थकाइ लागेर हो, गर्मी पनि छ। भाइ बहिनीहरू सबैलाई पानी प्यास लागेपछि हाम्रो सविता म्यामले पालै पालो बच्चाहरूलाई पानी पिलाउँदै हुनुहुन्छ। यसरी पानी पिलाउँदै वरिपरि हेराउँदै बच्चाहरूसँग हामी यसरी अगाडि बढ्दैछौँ। अरू साथीहरूले डाँडा काटिसक्दाखेरि स्वर्णिम बाबु र म भने बिस्तारै बिस्तारै पछाडि हिँड्दैछौँ। कस्तो लागिरहेछ हजुरलाई?
राम्रो।
थकाइ लागेको छैन?
छैन।
हो, रमाइलो भइरहेछ?
अँ।
Okay, very good. खै साथीहरू त? Are you happy? Okay, good. एकैछिनमा हामीले पनि यो उकालो कट्यौँ र मृगस्थली पुग्यौँ। मृगस्थलीमा पुग्दा एकदमै रमाइलो महसुस भयो। वास्तवमा हामी आज कक्षा 1 र कक्षा 2 का भाइ बहिनीहरूलाई लिएर यहाँ घुम्न आएका थियौँ। कक्षा 1 का भाइ बहिनीहरूलाई सुमित्रा म्याम, रिनु म्याम लगायत साथीहरूले अर्कोतिरबाट घुमाएर ल्याउनु भएको थियो। अब हामी एकैछिनमा त्यहाँ भेट्दैछौँ। तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ म्यामहरू अनि कक्षा 1 का भाइ बहिनीहरू त्यहाँ आइसक्नु भएको छ।
यसै गरी हामी अहिले स्वर्णिम बाबु र म यहाँबाट पछाडि पछाडि हिँड्दै हिँड्दै आउँदाखेरि यतिखेर हामी गोरखनाथ मन्दिरको छेउछाउमा आइपुगेका छौँ। मलाई स्वर्णिम बाबुको बोल्ने स्टाइल एकदमै मन पर्यो। उहाँ एकदम क्युट तरिकाले बोल्ने, एकदमै इनोसेन्ट। यसै क्रममा मैले यो हिँड्दै जाँदा यो ठाउँमा आइपुग्दा तपाईँलाई कस्तो लाग्यो बाबु भनेर सोधेँ। उहाँको जवाफ एकचोटि सुन्नुहोस् है त।
यो मन्दिर कस्तो राम्रो छ।
हो, गुड। साथीहरू, यतिखेर हामी गोरखनाथ मन्दिर छेउछाउमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाँदरले मानिसहरूसँग विभिन्न खालको हरकत गरिरहेको छ। मोस्टली यो पशुपति एरियामा जाँदाखेरि यो बाँदरहरूका यो खालका क्रियाकलापहरू एकदमै देखिने गर्छन्। यसै क्रममा हामी निकै बेर यहाँ यो पिपल चौतारोमा बस्यौँ। भाइ बहिनीहरू एकदमै खुसी रमाइलो मानिराख्नु भएको छ। यहाँ म्यामहरूले भाइ बहिनीहरूलाई पानी खुवाउने, त्यसपछि आराम गराउने कामहरू सँगसँगै चलिरहेकै छ। तपाईँहरू देख्न सक्नुहुन्छ कक्षा 1 र कक्षा 2 का भाइ बहिनीहरू। यसै क्रममा एकजना तराईतिरबाट आउनुभएको एकजना भाइले पनि हामीलाई, हाम्रो भाइ बहिनीहरूलाई पानी खुवाउन, आराम गराउन खुब सहयोग गर्नुभयो। उहाँलाई पनि बालबालिकाहरू एकदमै मनपर्ने रहेछ। पछि मैले एकछिन यसो कुराकानी गरेको, भर्खरका ती भाइ बहिनीहरूले पनि भाइ बहिनीहरूसँग एकछिन खेल्नुभयो। यो चौतारो वरिपरि हामी एकछिन यहाँ बस्यौँ, रमाइलो भयो। शीतल छ यतिखेर, शान्त छ। यसै क्रममा हामीले भाइ बहिनीहरूको फोटो खिच्यौँ। यहाँ शिव सर तपाईँ देख्न सक्नुहुन्छ, शिव बाबु, सबै भाइ बहिनीहरू एकदमै एक्साइटेड हुनुहुन्छ। उहाँहरू एक आपसमा आफ्नो सिकाइ, अनुभव र रमाइलो पनि साटासाट गर्दै हुनुहुन्छ। उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ यति बेला। साथीहरू, तपाईहरूलाई पहिले पनि थाहा छ कि मोक्षदा स्कुलले पढाइका साथसाथै यस्तो खालको शैक्षिक भ्रमणको कार्यक्रम उमेर अनुसार, कक्षा अनुसार तलदेखि माथिसम्म सबै बच्चाहरूको लागि व्यवस्थापन गर्ने गर्दछ। यो घुमाइ मात्रै होइन कि हामी पठन पाठनको सन्दर्भमा बालबालिकाहरूले किताबमा पढ्ने कुराहरू व्यवहारिक रूपमा हेर्ने, सिक्ने र आफ्नो अनुभव साटासाट गर्ने कुराहरू पनि महत्त्वपूर्ण हो भन्ने हामी जान्दछौँ, बुझ्छौँ। र त्यसै क्रममा अहिले यति बेला हामी 1 2 का भाइ बहिनीहरूसहित हामी पशुपति हाम्रो सेरोफेरो, हाम्रो सोसल स्टडिजको सन्दर्भ पारेर हामी यतिखेर घुम्न आएका हौँ। र भाइ बहिनीहरू दूरी छोटो भए पनि उहाँहरूको आजको यो सिकाइ चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो भन्ने चाहिँ हामीलाई लाग्दछ। यतिखेर हामी यो ओह्रालो झर्दै झर्दै अब हामी गुह्येश्वरी मन्दिरको आसपासमा आइसकेका छौँ। यहाँ एकैछिन हामीले भाइ बहिनीहरूको एउटा संयुक्त एउटा फोटो पनि खिच्यौँ र त्यसपछि हामी मन्दिर परिसरभित्र प्रवेश गऱ्यौँ। मन्दिरमा हामी छिर्दा रमाइलो वातावरण थियो। यहाँ अलिकति निर्माण कार्य पनि भइरहेको रहेछ यति बेला र छेउमा यहाँ बिहे अरू कार्यक्रमहरू पनि भइरहेका छन्। यसै सन्दर्भमा भाइ बहिनीहरू एकदमै उत्साहित भएको हामी यति बेला देख्न सक्छौँ। गुह्येश्वरी माता की जय। बच्चाहरू रमाउँदा रमाउँदै बच्चाहरू यताउता भएपछि सुमित्रा म्यामको यो कता हिँडेको लाइन तोडेर भन्ने गीत सुनेपछि बच्चाहरू सबै एकाकार भएर लाइनमा लाग्नुभयो अनि हामी गुह्येश्वरी मन्दिर दर्शन गरेर बाहिर निस्क्यौँ। बाहिर निस्किँदा शान्त थियो, सफा थियो गुह्येश्वरी मन्दिर परिसर। यसै गरी हामी बाहिर आइसकेपछि खनाल सरले व्यवस्थित तरिकाले सबै भाइ बहिनीहरूलाई बाटो कटाउनु भयो र हामी स्कुलतिर फर्क्यौँ बिस्तारै। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो सामग्री कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, बाई बाई।